नमस्कार, यहाँहरू सबैलाई म सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको पुरस्कार वितरण समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। पुरस्कार वितरण गरिदिनु हुनको लागि सूर्य नेपाल प्रालिका एमडी श्री रवि कुमार रायबरमज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रोफेसनल गल्फ सङ्घ नेपालका अध्यक्ष श्री रविन्द्रमान श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस सिजनको यो आठौँ तथा अन्तिम प्रतियोगिता, कुल पुरस्कार राशि 16 लाख। विजेता खेलाडीले आज 3 लाख पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। प्रतियोगितामा कुल 55 खेलाडीहरू सहभागी हुनुभएको थियो, जसमध्ये 22 प्रोफेसनल खेलाडी र 6 एमेचर खेलाडीले कट जोगाउन सफल हुनुभयो। एकदमै रोमाञ्चित प्रतियोगिता रह्यो। 12 जना खेलाडीले अन्डर पार खेल्नु भएको छ। यसलाई नेपालको गल्फ अगाडि बढिरहेको छ भन्ने कुरामा हाम्रो दुई मत हुने छैन। त्यसै गरी कटको स्कोर पनि 6 ओभरमा रहेको हुँदा नेपाली गल्फ निकै अगाडि बढिरहेको छ र व्यवसायी तथा एमेचर खेलाडीहरू सबैलाई म बधाई भन्न चाहन्छु। अब विलम्ब नगरिकन हामी पुरस्कारतर्फ लाग्दैछौँ। व्यवसायतर्फ 10औँ स्थान हासिल गर्ने, कुल पुरस्कार राशि उहाँले पाउँदै हुनुहुन्छ 60,000 रुपियाँ, तोरण विक्रम शाही। यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म रविन्द्रमान श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु। पशुपतिले यो पुरस्कार लिइदिनु होला। तोरणको अलिकति खेलिसकेपछि उहाँको अलिक स्वास्थ्य अलिकति समस्या भएर उहाँ निस्किनु भएको छ। त्यसै गरी नौँ स्थान हासिल गर्ने व्यवसाय खेलाडी, कुल स्कोर छ 3 ओभर 291, पाउँदै हात पार्दै हुनुहुन्छ 65,000 जयराम श्रेष्ठ। पहिलो दिन निकै नै खराब प्रदर्शन गर्नुभयो, तर त्यसपछिका 3 दिन उहाँले एकदम राम्रो खेल्नु भएको छ। आठौँ स्थान प्राप्त गर्ने व्यवसाय खेलाडी, कुल स्कोर 2 ओभर 290, पुरस्कार 70,000 पाउँदै हुनुहुन्छ धनबहादुर थापा। सातौँ स्थान प्राप्त गर्ने व्यवसाय खेलाडीले कुल स्कोर 2 अन्डर 286 स्कोर पाउँदै हुनुहुन्छ 77,000 रुपियाँ रवि खड्का। छैठौँ स्थान प्राप्त गर्ने खेलाडीले खेल्नु भएको छ 3 अन्डर 285 र हात पार्दै हुनुहुन्छ 84,000 रुपियाँ सञ्जय लामा। धन्यवाद रविन्द्रमान श्रेष्ठज्यू। अब म बाँकीका पुरस्कारहरू हाम्रा आजका प्रमुख अतिथि, सूर्य नेपाल प्रालिका एमडी श्री रवि कुमार रायबरमज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। पाँचौँ स्थानका व्यवसायी खेलाडीले 92,000 हात पार्दै हुनुहुन्छ। धेरै सफल व्यवसायी खेलाडी पनि हुनुहुन्छ उहाँ। यो प्रतियोगितामा त्यति उच्च प्रदर्शन रहेन, खालि 8 अन्डर मात्र खेल्न सक्नुभयो। शुक्रबहादुर राई। शुक्रले यो प्रतियोगिता धेरैचोटि जित्नु भएको छ, एमेचर हुँदा पनि जित्नु भएको छ, तर गल्फ सधैँ एक नास हुँदैन। यो प्रतियोगितामा उहाँको अपेक्षा गरे जस्तो रिजल्ट नआए पनि शुक्रको खेल हामीले देखेका छौँ।
र जानेका छौँ। आगामी दिनको लागि शुभकामना। चौथो व्यवसायतर्फ चौथो हुनुभएको छ। कुल स्कोर 9 अन्डर 279 का साथ हात पार्दै हुनुहुन्छ 1,05,000 रुपियाँ दिनेश प्रजापति। व्यवसायतर्फ तेस्रो हुँदै यस वर्ष 3वटा उपाधिका साथ यस वर्षको नम्बर 1 प्लेयर हुन सफल खेलाडीलाई अगाडि बोलाउन गइरहेको छु। आज उहाँले 1,25,000 हात पारिरहनु भएको छ। यो प्रतियोगिता उहाँले सोचे जस्तो भएन होला, 10 अन्डर मात्र खेल्नु भएको छ, तैपनि जोरदार तालीले स्वागत गरौँ निरज तामाङलाई। व्यवसायीतर्फ दोस्रो हुनुभएको छ। कुल स्कोर 15 अन्डर, 15 अन्डर ल्याएर साबिक विजेता, यो उहाँ डिफेन्डिङ च्याम्पियन हुनुहुन्छ यस प्रतियोगिताको। आज त्यति राम्रो प्रदर्शन रहेन, 3 दिन राम्रो खेल्नु भएको थियो, 4 अन्डर, 6 अन्डर र 5 अन्डर, तर आज इभन पार मात्र ल्याउनु भएको छ। जोरदार तालीले स्वागत गरौँ सुभाष तामाङलाई। उहाँले 1,80,000 हात पार्दै हुनुहुन्छ। सुभाष तामाङ PGTI मा रेगुलर हुनुहुन्छ र गएको महिना मात्र उहाँले पुरस्कार 12 लाख रुपियाँ जित्नु भएको छ इन्डियामा PGTI खेलेर। सुभाषको भविष्य निकै उज्जवल छ। आगामी दिनको लागि शुभकामना सुभाष र शुक्रलाई पनि। शुक्र पनि PGTI मा हुनुहुन्छ। अब एमेचरतर्फ उपविजेता र प्रतियोगितामा तेस्रो हुन सफल। पहिलो दिन इभन पार 72, दोस्रो दिन 8 अन्डर 64, तेस्रो र चौथो दिन 5-5 अन्डर 67, कुल स्कोर 18 अन्डर 270 का साथ नेपालका नम्बर 1 एमेचर खेलाडी सद्भाव आचार्य। पार 5 ले साथ दिएन यो टुर्नामेन्टमा, 3टा डबल बोगी हान्नुभएको छ। तर 18 अन्डर चान्चुने स्कोर होइन, योभन्दा धेरै राम्रो खेल्नु भएको छ अरूले। त्यसकारणले आफ्नो राम्रो खेललाई स्वीकार्नुपर्छ र अगाडि बढ्नुपर्छ। प्रतियोगिताको उपविजेता तथा व्यवसायीतर्फ प्रथम हुँदै 3 लाख पुरस्कार हासिल गर्न सफल खेलाडी। पहिलो दिन 3 अन्डर 69, दोस्रो दिन इभन पार 72, तेस्रो र चौथो दिन 8-8 अन्डर 64, कुल 19 अन्डर 269 का साथ भुवन नगरकोटी। अलि हाँस्नु पर्यो भुवन। कुल स्कोर 21 अन्डर, 21 अन्डर स्कोर गर्दै एमेचर तथा व्यवसायीतर्फ प्रतियोगिताकै विजयी हुन सफल एमेचर खेलाडी। उहाँको यो सिजनमा दोस्रो टाइटल। उहाँले पहिला यसै वर्ष सूर्य नेपाल सेन्ट्रल ओपन जित्नु भएको थियो र आज फेरि पनि उहाँले आफ्नो नाम इतिहासमा चढाउन सफल हुनुभएको छ। पहिलो दिन 3 अन्डर 69, दोस्रो दिन 7 अन्डर 65, तेस्रो दिन 6 अन्डर 66 र आज 5 अन्डर 67 स्कोर गर्दै 21 अन्डरका साथ राहुल विश्वकर्मा। राहुल आज रेकर्ड ब्रेकिङ मिसनमा हुनुहुन्थ्यो। उहाँ 23 अन्डर खेलिसक्नु भएको थियो। 14औँ होलमा डबल बोगी खेप्नु भएर उहाँ रेकर्ड स्कोर गर्नुबाट वञ्चित हुनुभयो। तर पनि आगामी दिनमा उहाँले यस्तै उम्दा प्रदर्शन गर्दै जानुभएको खण्डमा कुनै न कुनै दिन रेकर्ड डेफिनेटली ब्रेक गर्नुहुनेछ। राहुललाई धेरै धेरै बधाई तथा शुभकामना। अब म प्रोफेसनल गोल्फ सङ्घ नेपालका अध्यक्ष श्री रविन्द्रमान श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you, Deepak भाइ। उपस्थित सूर्य नेपालका म्यानेजिङ डाइरेक्टर रवि कुमारज्यू, सूर्य नेपालका अन्य साथी केशव प्रधानजी, विदुर अधिकारीज्यू लगायत अन्य सबै साथीहरू, सबै प्रोफेसनल र एमेचर गल्फर साथीहरू, 4 दिनको गल्फ रमाइलो भयो जस्तो लाग्यो। पानी पर्छ कि पर्छ जस्तो लाग्थ्यो, तर भाग्यवश it didn't rain in between. खुसी लाग्यो। हाम्रो महासचिवज्यू अलिक चिन्तितै हुनुहुन्थ्यो, पानी पर्छ कि बिचमा भन्ने। यसपालिको खेल चाहिँ म अहिले फाइनल राउन्डमा आएँ। युवाहरूको अलि तगडै जोस थियो है, र अब यो युवाहरूले यसपालि चाहिँ नि अलिक बुढा हाम्रो गल्फर्सहरूलाई ठिक पार्लान् कि जस्तो लाग्थ्यो, तर उमेशलाई धेरै धेरै बधाई। एकदमै इन्क्रेडिबल गल्फको प्रदर्शन गर्यो है। He played a couple of days, 8 under, 8 under each day. That was incredible. Congratulations back to Umesh. त्यस्तै अनि अब राहुलको, we are hoping that he will probably break the course record, which was, I don't know, 23 or 24. But he reached 23. But one hole, that was 14th hole, he messed up there and played double bogey, and that is where he started a bit shaking. But anyhow, 21 is not a small score for him. He is still young, he is still amateur. We have a lot of hope for him. तर राहुल विश्वकर्मालाई पनि एक बार जोरदार तालीले स्वागत गरिदिउँ। यो सिजनको अन्तिम टुर्नामेन्ट चाहिँ यो हो र हामी सबैलाई थाहा छ कि we have been receiving a continued support from a great company, a very, very recognized company, Surya Nepal, for a long time. And Surya Nepal has put in a lot of effort for taking the golf to this level. I think it has become a ground up this thing for the amateur players also. So please give a big round of applause for Surya Nepal and their family. Thank you, Surya Nepal, and thank you, MD sir.